प्रस्तुत छ 2077 साल मङ्सिर महिनाको 18 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज बिहिबारको दिन आफ्ना इष्टदेव देवता कुलदेव देवताको कृपा हामी सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन मङ्गलमय रहोस्। सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, आफ्ना प्रतिक्रियाहरू कमेन्ट बक्समा हजुरहरूले जरुर राख्न नभुल्नुहोला। प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ अगाडि बढ्नका लागि। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल मङ्सिर महिनाको 18 गते बिहिबार, तदनुसार ईसवीय सन् 2020 डिसेम्बर महिनाको 3 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चन्द्रमान अनुसार मार्ग शीर्ष कृष्ण पक्ष कछलागा तृतीया तिथि आज बेलुकाको 5:48 त्यस पछाडि चतुर्थी आर्द्रा नक्षत्र आज पूर्वाह्नको 11:47, त्यस पछाडि पुनर्वसु शुभयोग आज पूर्वाह्नको 11:16, त्यस पछाडि शुक्लयोग रहनेछ। सुरुमा वृष्टिकरण आज बेलुकाको 5:48, त्यस पछाडि भवकरण मध्यरात्रिपछि भोलि बिहानको 5:55, अन्तिममा बालवकरण रहनेछ। मिथुन राशिमा चन्द्रमा, श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा काँडे योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, वासुल दक्षिण दिशामा, योगिनीको दिशा आग्नेय रहनेछ। आज मध्यरात्रिपछि भोलि बिहानको 6:24 भित्र जन्मने बालबालिकाहरूको राशि मिथुन, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:40, सूर्यास्त बेलुकाको 5:06 हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू छैनन्। भद्रा रात्रि यानि कि बेलुकाको 5:48 रहनेछ। आज विश्व अपाङ्ग दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:13 देखि दिउँसोको 2:31 काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 6:41 देखि बिहानको 8 बजीसम्म रहनेछ। रोग उद्वेग बेला बिहानको 8 बजेदेखि बिहानको 10:36 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि थोरै दही खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ बेला बिहानको 10:36 देखि दिउँसोको 1:13 रहनेछ। अभिजित मुहुर्त पूर्वाह्नको 11:34 देखि मध्याह्नको 12:16 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पश्चिम दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज मिथुन राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि पाँचौं भावमा तुला राशिमा शुक्र, चन्द्रमादेखि छैटौं भावमा वृश्चिक राशिमा सूर्य, केतु र बुध, चन्द्रमादेखि आठौं भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि दशौं भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि द्वादश भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
आजको दिन मेष राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा दाजुभाइ अथवा आफन्त बन्धुबान्धव आदिबाट आफूलाई साथ र सहयोग मिल्न सक्ने सम्भावना देखिएको छ। आज आत्मसन्तुष्टि मिल्न सक्छ भने विशेष कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दा आफ्नो क्षमता र आफ्नो बल बुद्धि अनुसार आफूले केही न केही लाभ लिन सक्ने दिन हो। नेतृत्व सम्हालेर अगाडि बढ्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। केही अवसरहरूको खोजीमा आफूले दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट आजको दिनमा पनि मिलिरहेको अवस्था छ। कुनै पनि नयाँ कार्यको थालनी गर्ने सोचमा हुनुहुन्छ भने दिन त राम्रो हो, तर शुभ समयलाई विचार गरेर अगाडि बढ्नु जरुरी देखिन्छ। आज खानपान आदिका क्षेत्रमा विशेष ध्यान दिए स्वास्थ्य सम्बन्धी समस्या पनि कम भएर जान सक्ने दिन देखिएको छ। आजका दिनमा केही न केही जोस जाँगर तपाईहरूमा बढ्न सक्ने दिन पनि हो। आज तपाईहरूले दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने दिन देखिएको छ भने तपाईहरूले विशेषतः कृषि, पशु, चौपाया, दौपाया यी क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। विशेष तपाईहरूले चाहिँ आज कसै न कसैको मद्दत लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूले। र आजका दिनमा तपाईहरूले राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि केही न केही लाभको महसुस गर्न सक्ने दिन रहेको छ। आफ्ना विचारले धेरैलाई प्रभावित बनाउन सक्नुहुनेछ। आज आकर्षण शक्ति पनि बढ्छ भन्ने खालको दिन देखिएको छ। कसैबाट नयाँ ज्ञान आफूले लिने अथवा नयाँ शब्दहरू आफूले श्रवण गर्न सक्ने दिन पनि देखिएको छ। घरायसी समस्याहरू बिस्तारै बिस्तारै गरेर हल हुँदै जानेछ। त्यसका लागि केही प्रयत्न पनि गर्नुपर्ने चाहिँ देखिएको छ। जीवनसाथीसँग पनि तपाईका कुराहरू मिल्न सक्छ विवाहित हुनुहुन्छ भने। अविवाहित हुनुहुन्छ भने आज तपाईहरू प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। विशेषतः तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरका काम धन्दा आदिमा खट्नेवाला हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। विभिन्न समस्याहरूको सुलह तुरुन्त खोज्न सक्नुहुनेछ भन्ने खालको दिन पनि देखिएको छ। आजका दिनमा हलुका रातो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष लाभदायक रहन्छ र आजका दिनमा पनि पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि विशेष फाइदाजनक रहनेछ। आजका दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि केही न केही लाभ महसुस गर्न सक्ने दिन चाहिँ रहेको छ। त्यसका लागि आत्तिनु भने हुँदैन, मेहनतको जरुरी भने अवश्य पनि पर्छ। आज तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने वाला हुनुहुन्छ भने विशेष राम्रो नै मान्न सकिन्छ। कर्मचारी वर्ग आदिका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि धनुराशि, इष्टदेवता गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम गजाननाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि नयाँ कार्य थालनीका लागि झट्ट आफूलाई आँट आइहाल्दैन कि भन्ने खालको दिन हो। नयाँ कार्यको थालनीमा अगाडि बढ्नुभन्दा पनि आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई चाहिँ तपाईहरूले निरन्तरता दिने प्रयास गर्नुहोला। त्यसैलाई चाहिँ बिग्रिएको छ भने सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, त्यसबाट जरुर लाभ मिल्छ भन्ने खालको दिन हो। त्यसका लागि आफूले केही कर्म चाहिँ गर्नै पर्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा बाणीका घरमा रहिरहेको अवस्था हो। आज वित्तीय पक्ष सामान्य राम्रो हो, तर बाणीमा कटुतापन झल्किन सक्छ कि घरिघरि भन्ने खालको दिन पनि देखिएको छ। आजका दिनमा अरूसँग आफूले राम्रो सकारात्मक व्यवहार गरेर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई नराम्रो चाहिँ हुँदैन। आज सहयोगीहरू टाढिएका छन् भने नजिकिन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा मेहनतबाट सोचे जस्तो लाभ मिल्छ कि भन्ने खालको दिन पनि रहेको छ। खराब र दिक्क लाग्दो दिन चाहिँ होइन, तर पनि आफूले हेलचेक्राइ गर्नुहुन्छ भने चाहिँ कता कता झन्झट महसुस पनि हुन सक्छ, आत्तिनु चाहिँ पर्दैन। आजका दिनमा सामाजिक क्षेत्रमा सक्रियता बढाउन चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। केही मन हौसन सक्ने, रौसन सक्ने सम्भावनाहरू पनि रहन्छ। अरूले केही कुराहरूमा आफूलाई उक्साउँदैछन् कि भन्ने कुरालाई चाहिँ विचार पुर्याएर अगाडि बढ्नुपर्छ कुनै पनि कामहरू गर्दै जाँदाखेरि, र अरूले आफूलाई केही आश्वासनहरू दिन सक्ने दिन पनि देखिएको छ। घरायसी पारिवारिक झै झमेलामा सामान्य समयहरू केही समयहरू आफूले व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि हुन सक्छ, तर पनि हात दिनु पर्दैन। आज तुरुन्त आफूले केही न केही समस्यालाई हल गर्ने उपाय खोज्न सक्नुहुनेछ। आज माता पिता वा अभिभावक वर्ग आदिका चाहना आदिलाई पुरा गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो नै हुन्छ। आज घर परिवारका सदस्यहरूलाई केही आफूले साथ दिने प्रयास गर्नुहोला, समय दिने प्रयास गर्नुहोला, यो भयो भने राम्रो हुनेछ। विशेष आजका दिनमा गृहिणी वर्ग आदिले घरका कामधन्दामा ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सन्तान सुख सामान्य मात्र मिल्न सक्छ अभिभावक वर्ग आदिका लागि भन्ने खालको दिन देखिएको छ। भौतिक स्रोत साधन आदिको प्रयोगमा समय व्यतीत गर्न मन लालाहित हुन सक्छ। आजका दिनमा तपाईहरू चाहिँ आज प्रवास क्षेत्रमा बसेर काम गरिराख्ने व्यक्ति हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। दैनिकीमा खासै परिवर्तन आउँछ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरूले कुल कुटुम्ब आदिका कुनै पनि कामहरूमा सहयोग गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। उनीहरूको समस्यालाई हल गर्नका लागि तन मन धन आदिले सहयोग गर्नु पर्ला। घिउ कलरको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि आजको दिनमा अति नै शुभदायक रहनेछ। आजको दिनमा पनि दक्षिण दिशाबाट कामको सुरुवात गर्ने अनि अन्य दिशातिर चाहिँ आफूले काम गरे तपाईहरूलाई राम्रो नै हुनेछ। आजका दिनमा छात्र छात्रा विद्यार्थी वर्गले अलिकति कडा मेहनत गर्नुपर्ने देखिएको छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती उमा, कार्य सिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि जनहरूका लागि कस्तो होला त भन्दा आज आफूमा केही न केही साहस आउन सक्ने दिन देखिएको छ। विश्वासिलो व्यक्तिहरूलाई तपाईहरूले विशेष विश्वास गरेर अगाडि बढ्नुपर्छ र विश्वास पनि आज घात हुँदैन भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पूर्ण नकारात्मक चाहिँ होइन। आजका दिनमा शत्रु पक्ष आदिको चलखेललाई सामान्य बुझेर अगाडि बढ्नुपर्छ। शत्रुहरू केही कमजोर चाहिँ हुन्छन्, आफू केही न केही मजबुत बनिन्छ भन्ने खालको दिन देखिएको छ। अनावश्यक आफूले कुनै पनि कार्यहरूमा खट्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आजका दिनमा झन्झटिला कुनै पनि समस्याहरूलाई पनि कामहरूलाई पनि तपाईहरूले चाहिँ हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज विशेष तपाईहरूको दिमागी शक्ति बढ्न सक्छ। सकारात्मक सोच विचारहरू आउने भएका कारणले पनि आज धेरैले आफूलाई तारिफ गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईले गरेको कामको मूल्याङ्कन राम्रै हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आजका दिनमा तपाईहरू प्रवास क्षेत्रमा दूरदराज आदिका क्षेत्रमा रहेर कामहरू गर्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। विशेष आज मनपर्ने वस्त्र अलङ्कार आदि चाहिँ आफूले प्रयोग गर्न सक्ने दिन पनि देखिएको छ भने केही केही उपहार प्राप्तिको योग पनि बनिरहेको अवस्था चाहिँ हो। आजका दिनमा केही आफूलाई आनन्द महसुस हुन सक्ने दिन पनि देखिएको छ। स्वादिष्ट भोजन प्रति आफ्नो मन लालाहित हुन सक्ने दिन पनि देखिएको छ। आजका दिनमा बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा खटिरहने मेहनत गरिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। विशेष धेरै ठुलो लाभ त भइहाल्न अलिकति गाह्रो होला, तर पनि आफूले मेहनत गरे अनुसार तपाईहरूलाई राम्रो हुन्छ भन्ने चाहिँ हो। आजका दिनमा आर्थिक अवस्थालाई सुदृढ बनाउनका लागि केही कदमहरू चाल्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। कृषि अथवा कृषिजन्य व्यवसायमा संलग्न हुने व्यक्तिहरूका लागि समय राम्रो हो। आज तपाईहरूले पनि केही न केही लाभ लिन सक्षम बन्नुहुन्छ नै भन्ने खालको दिन देखिएको छ। आजका दिनमा पारिवारिक सम्बन्धलाई समेत सुधार गर्न सक्षम बन्नुहुनेछ। सामाजिक कामहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। दिनलाई रमाइलो गरी व्यतीत गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन पनि हो भने आज आफूलाई साह्रो गाह्रो अप्ठ्यारोमा अरूले केही न केही हौसला प्रदान गर्न सक्छन् भन्ने खालको दिन देखिएको छ। आजका दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि सामान्य राम्रो नै दिन मान्न सकिन्छ। सञ्चार क्षेत्रमा, खेलकुद क्षेत्रमा अभिरुचि बन्न सक्ने सम्भावना पनि देखिएको छ। गीत सङ्गीत आदिका क्षेत्रमा पनि केही रुचि चाहिँ बन्न सक्छ। आजका दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नु अति नै शुभदायक हुन्छ। आजको दिनमा पनि पूर्व दिशातिरबाट कामको सुरुवात गर्नुहोला। तपाईहरूको राशि अनुसार केही न केही शुभ हुन्छ। छात्र छात्रा आदिका लागि समय राम्रो हो। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता श्री कृष्ण भगवान, कार्य सिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज मित्र जन आदिबाट आफूलाई केही न केही खुसी महसुस हुन सक्ने दिन देखिएको छ। दुःख सुख, आय व्यय, सफलता असफलता आजका दिनमा झन्डै झन्डै उस्तै उस्तै हुन सक्ने दिन चाहिँ हो। अलिकति हेलचेक्रै बढ्यो भने चाहिँ फेरि कता कता आफूलाई नरमाइलोपनाहरू उत्पन्न पनि हुन सक्ला, तर पनि सतर्क भएर अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन नराम्रो चाहिँ होइन। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था चाहिँ हो। द्वादश स्थाने धननाश भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ आज पनि। तर अन्य ग्रहको प्रभाव सकारात्मक देखिएको छ, त्यसैले आज डर र त्रासलाई हटाएर आफू जागरुक बनेर अगाडि बढ्ने व्यक्तिहरूका लागि सफलता मिल्छ भन्ने खालको दिन पनि देखिएको छ। आज शुभ फल पाउनका लागि अलिकति सङ्घर्ष चाहिँ गर्नै पर्छ, मेहनतको जरुरी भने सबैलाई पर्छ। आज अझ कर्कट राशि हुने जनहरूलाई अलिकति ज्यादा मेहनत गर्नुपर्ने चाहिँ देखिएको छ। आजका दिनमा विलासितातर्फ मन आकर्षित हुन सक्छ कि दिन ढल्किँदै जाँदा भन्ने खालको दिन पनि देखिएको छ। कता कता अल्छीपनाहरू पनि बढ्न चाहिँ सक्छ। आज त्यसै त्यसै मन उत्ताउलो बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अरूले छिटो आफूलाई चाहिँ केही कुराहरू भनेर तारिफ गरिहाल्दा आफू फुर्किहाल्न सक्ने सम्भावनाहरू रहन्छ। धेरै आफूले चाहिँ सुखमा मातिहाल्ने काम चाहिँ गर्नु हुँदैन। आजका दिनमा ज्यादा आफ्नो मनलाई चञ्चल बनाउनु पनि राम्रो हुँदैन। आज एकान्तमा चाहिँ तपाईहरूको अभिरुचि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। शरीरमा आज केही न केही कमी कमजोरीहरू बेलुकाको समयमा देखिन सक्छ। स्वास्थ्यमा अलिकति तपाईहरूले ध्यान दिनुहोला, खानपानमा ज्यादा ध्यान दिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, त्यो भए भने राम्रो हुनेछ। आजका दिनमा धेरै टाढाको यात्रा त्यति लाभदायक नहुन सक्छ, तर तपाईहरू दूरदराज आदिका क्षेत्रमा जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने समय नराम्रो होइन, फेरि तपाईहरूले हाँके ताकेका कामहरूबाट सामान्य भए पनि लाभ लिन सक्नुहुन्छ। तर आजका दिनमा कुनै पनि नयाँ कार्यको थालनी गर्नु राम्रो हुँदैन। सट्टापट्टा आदिका कामहरू गर्दै गर्दा आफूलाई असन्तुष्टिहरू ज्यादा बढ्न सक्छ। त्यसमा पनि केही समय केही दिन रोकेको राम्रो हुन्छ। अलिकति शुभ दिन शुभ समय बनाएर चाहिँ आफूले राम्रो काम गरियो भने आफूलाई त्यसबाट पर्ने प्रभाव शुभ प्रभाव चाहिँ अलिकति ज्यादा हुन्छ। त्यसरी अगाडि बढ्नु राम्रो हुन्छ। आजका दिनमा तपाईहरू उद्योगी हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि अलिकति आफूले सोचे जस्तो नहुन चाहिँ सक्छ। आज प्रेमी प्रेमिका आदिले बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। दाम्पत्य सुखलामा चाहिँ केही न केही वृद्धि होस् भन्नका लागि आफूले पनि अलिकति केही न केही सतर्क भएर अगाडि बढ्नुपर्छ। गृहिणी वर्गले पनि र विशेषतः तपाईहरूले चाहिँ घरमा रहेर काम गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा सतर्क चाहिँ रहनै पर्छ भन्ने खालको हो। आजको दिनमा तपाईहरूले रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ शुभदायक रहनेछ। उत्तर दिशातिरबाट आजको दिनमा पनि कामको सुरुवात गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। छात्र छात्राले अलिकति ज्यादा मेहनत गर्नुपर्छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मीन राशि, इष्टदेवता सन्तोषी माता, कार्यसिद्धि मन्त्र ओम सन्तोषी मात्रे नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले गरेका कार्यहरू प्रभावकारी सिद्ध हुन सक्ने दिन देखिएको छ। इष्ट मित्र आदिले पनि अथवा मान्यजन आदिले पनि आफूलाई केही न केही साथ सहयोग चाहिँ हौसलाहरू चाहिँ प्रदान गर्न सक्छन् कि भन्ने खालको दिन देखिएको छ। आजका दिनमा तपाईहरूले अरूले दिएको सल्लाहलाई पालना गर्दाखेरि पनि पूर्ण बेफाइदा चाहिँ हुँदैन। आजका दिनमा देवालय, मठ, मन्दिर आदिको भ्रमण अथवा दर्शन गर्नका लागि मन लालाहित हुन सक्ने दिन पनि देखिएको छ भने धर्म कर्मप्रति केही न केही आस्था ज्यादा रहन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा राज्यस्थानमा लाभस्थानमा रहिरहेको अवस्था हो। राज्यस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। जस्तो सुकै कठिन कामलाई पनि हल गर्छु भन्ने उद्देश्यले बढ्नुपर्ने दिन देखिएको छ र विशेषतः आज जोखिम मोल्ने कामहरूबाट पनि लाभ लिन सकिन्छ कि भन्ने खालको दिन पनि हो। आज निर्णयात्मक शक्तिमा केही न केही वृद्धि हुन सक्छ। घरायसी वातावरणमा पनि केही सुमधुरता आउन सक्ने सम्भावना देखिएको छ। पहिलेदेखि अलिकति कता कता खटपटहरू चलेको छ भने चाहिँ त्यसलाई सुधार गर्ने प्रयास गर्नुहोला, केही न केही राम्रो भइहाल्न सक्ने सम्भावना चाहिँ रहन्छ। आजका दिनमा तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूका कुनै पनि इच्छाहरूलाई पुरा गर्नका लागि चाहिँ केही आर्थिक लगानी गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अभिभावक वर्ग आदिले सन्तति आदिको चाहिँ इच्छा पूर्ति गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ कि भन्ने खालको दिन चाहिँ हो। आजका दिनमा सामाजिक अथवा सांस्कृतिक कार्यक्रमहरूमा संलग्न हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अब यो आफ्नो ठाउँ अनुसार आफ्नो स्थिति अनुसार चाहिँ तपाईहरूलाई फल मिल्न सक्छ। आजका दिनमा तपाईहरूले केही ज्ञानको उदय भएको महसुस गर्न सक्ने दिन पनि देखिएको छ। पहिले पहिले आफूले बिर्सिसकेका साथीहरूको याद आउन सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा दूरदराज वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको अलिकति ज्यादा माया र मोह बढ्न सक्ने दिन पनि देखिएको छ। कर्मप्रति इमान्दार र वफादार बन्नुपर्ने दिन देखिएको छ। लगनशील भइनेछ आजको दिनमा भन्ने खालको दिन पनि हो। आजका दिनमा श्रमिक वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। श्रम गरे अनुरूप लाभ हुन सक्छ। राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि समय नराम्रो छैन। आजका दिनमा विशेष केही योजनाहरू बनाउनु भएको छ भने अगाडि सार्ने प्रयास गर्नु राम्रो हुन्छ। अरूले झट्ट आफूलाई साथ दिइहाल्न सक्ने सम्भावना पनि रहन्छ। कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुका लागि पनि केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। बन्द व्यापार उद्योग धन्दा आदिमा खट्नेवाला हुनुहुन्छ भने तपाईहरुका लागि पनि समय नराम्रो होइन। तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गरिराख्नु भएको छ भने पनि समय राम्रो हो। सर्वसाधारण व्यक्तिहरूले पनि सरकारी कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दा तपाईहरुलाई पूर्ण घाटा हुन्छ भन्ने खालको दिन चाहिँ होइन। सेतो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु आजको दिनमा पनि राम्रो हुन्छ। छात्र छात्रा आदिले पनि लाभ लिन्छन्। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष राशि, इष्ट देवता आदित्य भगवान, कार्य सिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 70% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो होला त भन्दा मनको चञ्चलतालाई नियन्त्रण गर्न तपाईहरू सक्षम हुने भएका कारणले गर्दा कार्य सम्पादनमा आउने विभिन्न बाधा व्यवधान र झन्झट आदिलाई बेलैमा तपाईहरूले हटाउन सक्नुहुन्छ र लाभ पनि मिल्छ भन्ने खालको दिन देखिएको छ। केही न केही खुसी र सुखीको अनुभूति तपाईहरूलाई हुन सक्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। कर्मचारी वर्ग आदिले हाकिम वर्ग आदिलाई खुसी बनाउन सक्ने दिन देखिएको छ। आजका दिनमा तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्नेवाला हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। नआत्तिकन तपाईहरू अगाडि बढ्ने प्रयास गर्नुहोला। ठुला बडा आदिको सहयोग अथवा सल्लाह अनुसार तपाईहरूले चाहिँ अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई फाइदा नै हुन्छ भन्ने खालको दिन हो। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद जरुर लिएर कुनै पनि काममा अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन सक्छ। आजका दिनमा अभिभावक वर्ग आदिलाई सन्तति पक्षबाट केही खुसी मिल्न सक्छ। तपाईहरू केही न केही सन्तुष्ट रहन सक्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजका दिनमा आफ्नो क्षेत्रमा तपाईहरूको साख रहन सक्छ, प्रभुत्व रहन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। विशेषतः धर्म कर्म प्रतिको आस्था आज निकै नै प्रगाढ बन्न सक्ने दिन पनि देखिएको छ। तपाईहरूको चाहिँ दशम भावमा रहेको चन्द्रमाले गर्दा विशेषतः सट्टापट्टा आदिका कामहरूबाट पनि तपाईहरूलाई सामान्य राम्रो हुन्छ कि घर घडेरी र जग्गा जमिन आदिसँग सम्बन्धित कामहरूबाट पनि केही आफूलाई राम्रो हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। तर तपाईहरूले ज्यादा हेलचेक्र्याइँ गर्नुहुन्छ भने चाहिँ भन्न पनि सकिँदैन। आजका दिनमा विशेषतः गरेका काममा सफलता पाइन्छ र चिन्तनमूलक कामहरूबाट विशेष लाभ मिल्छ अनि बौद्धिक कामहरूबाट पनि लाभ मिल्छ भन्ने खालको दिन देखिएको छ। आजका दिनमा तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने श्रम जरुर गरेर अगाडि बढ्नुहोला, तपाईहरूका लागि लाभ मिल्छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय नराम्रो छैन। आजका दिनमा राजनीतिज्ञ आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि केही लाभ लिन सक्नुहुनेछ। आजका दिनमा सञ्चार क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने पनि समय नराम्रो छैन। हरियो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजका दिनमा तपाईहरू चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। मेहनत गरे अनुसार लाभ लिन सक्षम बन्नुहुनेछ। आजका दिनमा तपाईहरूले चाहिँ घरायसी कुनै पनि काम धन्दा आदिमा खट्दै हुनुहुन्छ भने पनि राम्रो नै समय मान्न सकिन्छ र दक्षिण दिशातिरबाट आजको दिनमा पनि कामको सुरुवात गर्ने प्रयास गर्नुहोला। तपाईहरूको राशि अनुसार तपाईहरूलाई विशेष फाइदा मिल्न सक्छ। नराम्रो दिन होइन, तपाईहरू नआत्तिनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवता नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा बाणीका कारण दाम्पत्य सुखमा आएका केही बाधा व्यवधान र अवरोधहरू चाहिँ आफूले बिस्तारै बिस्तारै हटाउन सक्षम बन्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप भयम भन्ने फल तपाईहरूलाई कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा मिलिरहेको अवस्था हो। तर पनि आत्तिनु चाहिँ पर्दैन, अन्य ग्रहको प्रभाव सकारात्मक चाहिँ देखिएको छ। तर तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्नेवाला हुनुहुन्छ भने चाहिँ आज अलिकति ज्यादा कार्य बोझहरू बढ्न सक्ने सम्भावना रहन्छ। कार्य सम्पादनमा अलिकति ज्यादा आफूले जोड दिनुपर्ने, ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ र जनहितका लागि समय र धनको उपयोग गर्न सक्नुहुन्छ। आज परोपकारी भावना तपाईहरूमा उत्पन्न हुन सक्छ। सबैलाई चाहिँ तपाईहरूले सहयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। कल्याणको काममा मन जान्छ। यसको मतलब आजका दिनमा बौद्धिक र प्राज्ञिक उन्नयनका लागि गरिएको प्रयास पूर्ण असफल चाहिँ हुँदैन, तर सफलताका लागि पनि आज आफूले ज्यादा दौडधुप गर्नुपर्ने चाहिँ देखिएको छ। आजका दिनमा आर्थिक रूपमा पूर्ण आफू कमजोर बन्नुपर्छ भन्ने खालको दिन होइन। दैनिक जीवन तपाईहरूको लागि पूर्ण कठिन चाहिँ छैन, तर पूर्ण सहज पनि देखिँदैन। फेरि काहीँ न काहीँ तपाईहरूमा चाहिँ भित्र मन अलिकति कता कता दुखेको महसुस हुन सक्छ, खिन्नता बोधहरू बढिरहेको अवस्थाहरू हुन सक्छ। पहिलेदेखि केही समस्या छ भने आजका दिनमा ती समस्याहरूलाई हल गर्ने प्रयास चाहिँ जरुर गर्नुहोला, तपाईहरूलाई राम्रो हुन सक्छ। स्वास्थ्यमा केही सुधारहरू आउन सक्छ। अलिकति कता कता आफूलाई नराम्रो भइरहेको थियो स्वास्थ्य क्षेत्रमा भने राम्रो हुन सक्छ। यसको मतलब बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा आफूले अलिकति ज्यादा मेहनत गर्नुहोला। आजका दिनमा खटे जति धेरै ठुलो लाभ त आफूलाई मिल्दैन, तर पनि सामान्य आफूलाई राम्रो हुन्छ, पूर्ण घाटा पनि हुँदैन। आजका दिनमा तपाईहरूले यात्राका लागि केही योजना बनाउँदै हुनुहुन्छ भने दिन चाहिँ राम्रो हो। कुनै पनि नयाँ कार्यको थालनी चाहिँ नगर्नुहोला आजका दिनमा। विशेष तपाईहरूले चाहिँ आज लाभमूलक परिणाम प्राप्त हुने क्षेत्रमा खट्ने प्रयास गर्नु राम्रो हुनेछ। आजका दिनमा तपाईहरू चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरू दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गर्नेवाला हुनुहुन्छ भने समय राम्रो नै मान्न सकिन्छ, तर आजका दिनमा तपाईहरूले अलिकति ज्यादा आफ्नो शरीर थाकेको महसुस गर्न सक्ने दिन पनि देखिएको छ। आजका दिनमा हलुका सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि अति नै शुभदायक हुनेछ र आजका दिनमा पनि पूर्व दिशातिरबाट कामको सुरुवात गर्नुहोला, त्यो भयो भने तपाईहरूलाई विशेष लाभ मिल्न सक्छ। अनि आजका दिनमा तपाईहरू चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने नै दिन देखिएको छ। तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने अलिकति बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, व्यवहारलाई सुधार गर्नुहोला, राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्छ। पूर्ण नराम्रो दिन चाहिँ होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता भवानी, कार्यसिद्धि मन्त्र ओम भवानी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा भोग विलास आदिका क्षेत्रमा ध्यानाकर्षण तपाईहरूको ज्यादा बढ्न सक्ने भएका कारणले गर्दा महत्त्वपूर्ण कामहरूमा कता कता बाधा व्यवधानहरू उत्पन्न हुन सक्ने सम्भावनाहरू रहन्छ। तर सबैका लागि यो फल मिल्छ भन्ने दिन पनि होइन। तपाईहरू चाहिँ अलिकति गृहिणी वर्ग हुनुहुन्छ भने यो फल तपाईहरूलाई ज्यादा मिल्न सक्छ। आज तपाईहरू दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि सामान्य लाभदायक दिन पनि मान्न सकिन्छ। फेरि तपाईहरूले आँके ताकेका कामहरूबाट लाभ लिन सक्ने दिन चाहिँ हो, तर झट्ट कसैको आफूले विश्वास छिटो गरिहाल्नु चाहिँ राम्रो हुँदैन। आजका दिनमा कुनै पनि आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने सतर्क रहनुपर्छ, जो कोहीले पनि वृश्चिक राशि हुने जनहरूले। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। अष्टम भावमा चन्द्रमा रहे तापनि अन्य ग्रहको प्रभाव चाहिँ सामान्य सकारात्मक देखिएको छ। आजका दिनमा व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति सचेत रहनुपर्छ तपाईहरूले भन्ने खालको दिन हो। बाटो काट्दाखेरिको अवस्थामा अथवा सवारी साधनमा यात्रा गर्दाखेरिको अवस्थामा अथवा सवारी साधन चलाउँदाखेरिको अवस्थामा तपाईहरूले विशेष सतर्क बन्नुहोला। त्यो भयो भने राम्रो हुन्छ। केही न केही संयमी बनियो भने हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सकिन्छ। यसको मतलब आजका दिनमा हाकिम, मातापिता वा विशिष्ट व्यक्ति आदिको चाहिँ सरसल्लाह अनुसार तपाईहरूले कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई घाटा हुँदैन। आजका दिनमा विशेषतः आफन्तजन आदिसँग केही भेटघाट हुन सक्छ कि अथवा कुराकानी हुन सक्छ कि भन्ने खालको दिन पनि देखिएको छ। यदि तपाईहरू अलिकति दूरदराजमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने कतै वार्तालाप हुन सक्छ, नजिक हुनुहुन्छ भने भेटघाट हुन सक्छ। आजका दिनमा विशेषतः तपाईहरूले चाहिँ कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दा आफ्नो जीवनसाथीको सल्लाह लिनुहोला अथवा तपाईहरूले चाहिँ आफ्नो मित्रलाई साथमा लिएर अगाडि बढ्नुहोला। यो भयो भने पनि केही राम्रो हुन सक्छ। आजका दिनमा तपाईहरू कुनै न कुनै जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ भने शत्रुहरूको चाहिँ सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूलाई बिगार्न खोज्ने व्यक्तिहरू सक्रिय त बन्छन्, तर पनि पूर्ण उनीहरूको सक्रियतामा पनि कमजोर बन्छन् कि उनीहरू नै भन्ने खालको दिन पनि हो। त्यति साह्रो आत्तिहाल्नु चाहिँ पर्दैन। आजका दिनमा हलुका सेतो रङको प्रयोग चाहिँ जरुर गर्नुहोला। यसरी अगाडि बढ्नुभयो भने चाहिँ तपाईहरूबाट टाढिएका व्यक्तिहरू पनि तपाईहरूप्रति आकर्षित हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। र आज बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि अलिकति ज्यादा मेहनत चाहिँ गर्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुपर्छ आजका दिनमा पनि, त्यो भयो भने केही आफूलाई राम्रो हुन सक्छ। आजका दिनमा तपाईहरू चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा दौडधुप गर्नुपर्ने, मेहनत गर्नुपर्ने दिन रहेको छ। आफूले खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने ज्यादा आफूलाई पीडा हुन सक्छ कि भन्ने खालको दिन पनि हो। नआत्तिकन तपाईहरूले चाहिँ अलिकति ज्यादा मेहनत चाहिँ गर्नै पर्ने देखिन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि कस्तो होला त भन्दा नजिकका व्यक्तिहरूबाट तपाईहरूलाई साथ सहयोग मिल्न सक्ने दिन देखिएको छ। आज दाम्पत्य जीवनमा समेत केही निरसतापनहरू उत्पन्न भइरहेको थियो भने हटेर जान्छ र सकारात्मक सम्बन्ध तपाईहरूको स्थापित हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। आज पेसा, व्यवसाय, बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूलाई राम्रै प्रतिफल प्राप्त हुन्छ कि भन्ने खालको दिन देखिएको छ। लगनशील बन्न चाहिँ छोड्नु हुँदैन। आज वैदेशिक क्षेत्रमा दूरदराजमा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। नजिकका व्यक्तिहरूलाई तपाईहरूले केही रुपैयाँ पैसा आदिद्वारा केही सहयोग गर्न सक्ने दिन पनि देखिएको छ। बौद्धिक उन्नयनका लागि चालेका कदमहरू सार्थक हुने दिन पनि देखिएको छ भने आज गरेका कामबाट छिटो तत्काल सफलतामा अलिकति गाह्रो परे तापनि ढिलै भए पनि आफूलाई राम्रै उपलब्धिहरू मिल्छ भन्ने खालको दिन पनि देखिएको छ। आज पारिवारिक कुनै पनि समस्याहरू छन् भने घरका सदस्यहरूलाई आफूले सम्झाइ बुझाइ गर्न पनि सक्नुहुनेछ। प्राय गृहिणी वर्ग आदिका लागि यो फल मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आजका दिनमा तपाईहरू चाहिँ धर्म कर्मप्रति आस्थावान श्रद्धावान बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरूका पनि इप्सित कामनाहरू परिपूर्ण हुन्छ कि भन्ने खालको दिन पनि हो। आज कला, सङ्गीत, साहित्यप्रतिको अलिकति झुकाव बढ्न सक्ने दिन पनि देखिएको छ। पूर्ण आफूले धोका पाइन्छ भन्ने खालको दिन होइन। आजका दिनमा तपाईहरूले चाहिँ अप्रत्याशित ढङ्गले लाभका विभिन्न अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना रहन्छ भने विशेषतः कहीँबाट शुभ समाचारहरू आफूले प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा तपाईहरूले हलुका रातो रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने विशेष तपाईहरूको शरीरमा केही न केही ऊर्जा थपिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा तपाईहरू विशेषतः छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि दिन राम्रो मान्न सकिन्छ। आज दिमागी कुनै पनि कामहरूबाट तपाईहरूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। सरकारी पद ओहदामा खट्ने व्यक्तिहरूका लागि अथवा सार्वजनिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि अथवा कर्मचारी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा पनि तपाईहरूले पूर्व दिशातिरबाट कुनै पनि कामको सुरुवात गर्नुहोला, त्यो भयो भने तपाईहरूलाई राम्रो हुनेछ। आज सन्तान सुख मिल्न सक्ने दिन पनि हो भने आज तपाईहरूले केही सट्टापट्टा आदिका कामहरूबाट पनि लाभ लिन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ र टाढिएका मित्रहरूलाई नजिक्याउन तपाईहरू सक्षम बन्न सक्ने दिन पनि देखिएको छ। नाति अगाडि बढ्नुहोला। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि कस्तो होला त भन्दा आज केही चुनौतीहरू देखिए तापनि ती चुनौतीहरू चाहिँ तत्काल हटाउनका लागि सक्षम बन्नुहुनेछ र राम्रो सफलता प्राप्तिका लागि आफू उन्मुख हुन सक्ने दिन देखिएको छ। आज घरायसी सुख सुविधा बढाउने, केही महँगो वस्तु आदिको किनमेल गर्नका लागि मन लालाहित हुन सक्छ कि भन्ने खालको सम्भावना बोकेको दिन पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। आज छोटा मोटा यात्राहरूका लागि योजना बनाउन सक्ने सम्भावना पनि देखिन्छ। केही लाभप्रद दिन तपाईहरूका लागि मान्न सकिन्छ, तर धेरै तपाईहरूले चाहिँ टाढाको यात्रा गर्दै हुनुहुन्छ भने अलिकति केही केही सचेत चाहिँ बन्नुपर्ने दिन पनि हो। आज मन प्रफुल्ल रहन सक्ने दिन रहेको छ। अलिकति दिन ढल्किँदै जाँदा तपाईहरूमा अलिकति ज्यादा अहम भावनाहरू पलाउन सक्ने दिन पनि देखिएको छ। घमण्डीपनलाई चटक्क त्यागेर तपाईहरूले अगाडि बढ्नुपर्छ। शान्त र रमाइलो वातावरणको सृजना हुन सक्ने दिन पनि तपाईहरूका लागि विशेष रूपमा देखिएको छ। व्यावहारिक आफू बन्न सकिन्छ। व्यावसायिक चिन्तनका लागि उपयुक्त समय मान्न सकिन्छ। कुनै पनि नयाँ कार्य आदिको थालनी गर्दै हुनुहुन्छ भने सामान्य राम्रो दिन भए तापनि आज जान्ने बुझ्नेको राय जरुर लिनुपर्ने देखिएको छ। आजका दिनमा माया प्रेमका लागि पनि केही समय निकाल्नुपर्ने अवस्थाहरू आउन सक्छ। प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूका विचारहरू सामान्य रूपमा मिल्न सक्ने दिन पनि देखिएको छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको समय राम्रो मान्न सकिन्छ। विशेष घर परिवारका सदस्यहरूलाई आफूले केही सम्झाइ बुझाइ गर्न सक्ने दिन पनि हो। उनीहरूको इच्छा पूर्तिका लागि केही रुपैयाँ पैसाहरू छुट्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज बिग्रन लागेका कामहरू पनि अरूको साथ र सहयोगले बन्न सक्ने दिन देखिएको छ। आज तपाईहरूलाई अलिकति बेलुकाको समयमा कता कता अप्रिय खबरहरू सुन्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्ला, तर पनि आत्तिनु हुँदैन। जिद्दी स्वभावका कारणले गर्दा प्रतिस्पर्धामा अलिकति ज्यादा आफू होमिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज न्याय सम्पादनका कामहरूबाट तपाईहरूलाई लाभ मिल्न सक्छ। राजनीतिज्ञ आदिका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ। प्रयास गर्नुहोला। आजका दिनमा हलुका कालो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष फाइदाजनक रहनेछ। र आज पनि तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ अथवा पुरानै काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नुहोला। त्यस पछाडि तपाईहरूले अरू दिशामा पनि मजाले काम गर्न सक्नुहुन्छ र फाइदा पनि आफूलाई केही हुन सक्छ भन्ने खालको दिन चाहिँ हो। र छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि समय नराम्रो छैन। तपाईहरूले पनि केही लाभ लिन सक्ने सम्भावना बोकेको दिन छ। सञ्चार क्षेत्र आदिमा अगाडि बढ्न चाहनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ अथवा बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूका लागि दिन राम्रो छ। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सामाजिक कार्यहरूमा अग्रसर रहनुपर्ने अवस्थाहरू आउन सक्छ, तर थोरै आफूले होस पुर्याएर अगाडि बढ्नुहोला। नराम्रो त नहोला, तर पनि अलिकति कता कता अरूले आफूलाई बिगार्नका लागि चाहिँ केही ट्रिकहरू चाहिँ अपनाउन सक्ने सम्भावना रहन्छ, केही जालहरू बुन्न सक्ने सम्भावना चाहिँ रहन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य नाशः भन्ने फल कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा तपाईहरुलाई मिलिरहेको अवस्था छ। कता कता आफूले कामहरूमा अगाडि बढ्दै गर्दा दोधारेपनहरू सृजना हुन सक्ने सम्भावना पनि रहन्छ। यद्यपि अन्य ग्रहहरूको प्रभाव सकारात्मक देखिएका कारणले गर्दा कुनै पनि व्यवसाय आदिबाट चाहिँ मध्यम फलदायी समय भएका कारणले गर्दा तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना पनि देखिन्छ। आज ज्ञान गुण र चिन्तन मनन चाहिँ तपाईहरुका लागि उपयोगी बन्न सक्ने दिन पनि देखिएको छ। केही नयाँ ज्ञान लिएर अथवा नयाँ ज्ञान दिएर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा चिन्तनमूलक क्रियाकलापहरूमा आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। बौद्धिक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूले सफलता आर्जन गर्न सक्ने दिन आजको दिनमा पनि देखिएको छ। आजका दिनमा तपाईहरूले बेलुकाको समयमा चाहिँ अलिकति ज्यादा बाणीमा कन्ट्रोल गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। पूर्ण प्रतिकूल समय चाहिँ होइन, तर पनि थोरै सचेत रहनुपर्छ भन्ने हो। आर्थिक समस्या आदिलाई निराकरण गर्नका लागि केही सङ्कटको सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। केही उपायहरू गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर ढिलै भए पनि समस्याहरूको हल गर्न आफू सक्षम बन्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज रिस रागलाई कन्ट्रोलमा राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि हो। आत्मबल र संयमता भने आज पटक्कै गुमाउनु हुँदैन। तपाईहरू दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गरिराख्नु भएको छ भने लाभदायक नै समय चाहिँ मान्न सकिन्छ। तर तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति आदिको इच्छापूर्तिका लागि आफूले अलिकति ज्यादा सोच्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। उनीहरूको पठन पाठन आदिदेखि लिएर स्वास्थ्य आदिका क्षेत्रमा पनि केही आफूले चिन्ता झेल्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। गृहिणी वर्ग आदिका लागि समय सामान्य राम्रो चाहिँ मान्न सकिन्छ, तर पनि घरका कामधन्दा आदिमा ज्यादा आफूले समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज प्रेमी प्रेमिका आदिले पनि अलिकति ज्यादा सचेत चाहिँ रहनुहोला। आज हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही न केही तपाईहरुलाई राम्रो हुन सक्छ, शरीरमा ऊर्जा थपिन सक्छ भन्ने खालको दिन पनि रहेको छ। आज पनि पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरुका लागि विशेष लाभदायक रहन्छ। र तपाईहरू कृषि क्षेत्रमा खटिराख्नु भएको छ अथवा पशु व्यवसायी तपाईहरू हुनुहुन्छ भने तपाईहरुका लागि पनि सामान्य राम्रो हुन सक्ने दिन चाहिँ रहेको छ। अथवा पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो हो। तपाईहरुका लागि दिन नराम्रो चाहिँ होइन। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि तुला राशि, इष्ट देवता महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि कस्तो होला त भन्दा आज मित्रजन आदिको सहयोगको भर पर्दा पर्दै बन्न लागेका कामहरूमा ढिला सुस्ती हुन सक्ने सम्भावनाहरू रहन्छ। ज्यादा अरूको आशामा मात्रै बस्नु चाहिँ अलिकति राम्रो नहुन सक्छ। आज यात्राको योजनाहरू आफूले बनाउन सक्ने सम्भावना बोकेको दिन पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनको सुरुवातमा सामान्य आलस्यहरू बढ्न सक्छ। काम गर्दै जाँदा अलिकति कता कता जिउ दुखेको अथवा शरीर थाकेको महसुस आफूलाई हुन सक्छ कि भन्ने खालको सम्भावना बोकेको दिन हो। यो प्राय कर्मचारी वर्ग आदिका लागि अथवा केही श्रमिक वर्ग आदिका लागि चाहिँ फल मिल्न सक्ने सम्भावना देखिएको छ। आजका दिनमा आनन्द उल्लासको वातावरणमा समयहरू व्यतीत गर्नका लागि मन लालायित हुन सक्ला, तर आज थोरै आफ्ना इच्छाहरू पुरा नहुन सक्ने सम्भावना पनि देखिएको छ। यसो भनिरहँदा पूर्ण डराउनु चाहिँ पर्दैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहे तापनि अन्य ग्रहको प्रभाव भने फेरि सकारात्मक देखिएको छ। त्यसैले आज डुबेका, कहीँ फँसेका धनहरू आफ्नो प्रयासले अप्रत्याशित ढङ्गले पनि कतैबाट चाहिँ आफूलाई प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। आज नसोचेका क्षेत्रहरूबाट आफूलाई लाभ मिल्ने, तर सोचेका क्षेत्रमा चाहिँ ज्यादा आफूले मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्ने सम्भावना देखिएको छ। घर परिवारका सदस्यहरूलाई खुसी बाँड्नका लागि आफूले केही न केही उपायहरू अपनाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। ज्ञानमूलक क्षेत्रहरूमा तपाईहरूको आकर्षण बढ्न सक्छ कि भन्ने खालको दिन पनि हो। आज दिन ढल्किँदै जाँदा तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना देखिएको छ। तर दिनको बातमा चाहिँ कता कता मन पिरो लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। अलिकति दोधारेपनहरू आफूमा चाहिँ उत्पन्न हुन सक्छ। कुनै पनि कामहरू गर्न अगाडि बढ्दै गर्दा गरौँ कि नगरौँ कि यस्तो अवस्थाहरू पनि आउन सक्छ। मन चञ्चल हुन सक्छ। आजका दिनमा तपाईहरू दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गर्नेवाला हुनुहुन्छ भने समय सामान्य राम्रो मान्न सकिन्छ। तपाईहरूले यो फल तपाईहरूलाई बेलुकाको समयमा मिल्न सक्छ, तर बिहानको समयमा भने तपाईहरूले पनि अलिकति ज्यादा मेहनत चाहिँ गर्नुपर्ने देखिन्छ। अनि आजका दिनमा तपाईहरू सरकारी पद ओहदामा खट्नेवाला व्यक्ति हुनुहुन्छ। तपाईहरूले चाहिँ अलिकति ज्यादा मेहनत गर्दै हुनुहुन्छ भने पनि कता कता अरूबाट आफूले अपजस झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सवारी साधन चालकहरूले अलिकति विचार पुर्याउनुपर्छ। आजका दिनमा हलुका रातो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। यसरी अगाडि बढ्नुभयो भने केही अशुभतामा पनि कमी भएर जान्छ। तपाईहरूको शरीरमा केही न केही सकारात्मकता भित्रन सक्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुभयो भने चाहिँ केही न केही आफूलाई राम्रो हुन सक्छ आजको दिनमा पनि भन्ने खालको दिन चाहिँ देखिएको छ। आज छात्र छात्रा विद्यार्थीवर्गले कडा मेहनतका साथमा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। आज प्रेमी प्रेमिकाले अलिकति थोरै सतर्क रहनुहोला। पूर्ण नराम्रो दिन त होइन, तर पनि केही सचेत हुनु राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुर समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन शुभ रहोस् यही कामनाका साथ म बिदा हुन चाहन्छु। जय श्री राम।